नमस्कार, स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 4 र त्यस अन्तर्गतका विभिन्न पाठहरूको उत्तरहरू, प्रश्न उत्तरहरू लिएर आएको छु। आजको सामग्री विद्यार्थी भाइबहिनीहरूको लागि परीक्षाको तयारी गर्न, साथै गृह कार्य गर्नको लागि, होमवर्क गर्नको लागि र शिक्षक साथीहरूको लागि पनि आजको सामग्री उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो पाठ एकाइ 4 को पाठ 1 मा सामाजिक समस्या र समाधान भन्ने चाहिँ पाठ छ र त्यस अन्तर्गत अभ्यासमा के कस्ता प्रश्नहरू छन् र ती प्रश्नहरूको हामी उत्तर हेर्नेछौँ। ओके, पाठ 1 मा छ सभ्य समाज र यसको अभ्यासमा प्रश्न छ, सभ्य समाज भनेको के हो? भाइ बहिनीहरूलाई थाहा छ, पढ्नुभएको छ। सभ्य समाज भनेको के हो त? सभ्य समाज भनेको म यहाँ यसरी आन्सर लेखेको छु, तपाईँहरूले कपी आफ्नो नोटबुक लिएर तयार हुनुहोला। सभ्य समाज भनेको अनुशासित तथा प्रगति पथमा लम्किँदै गरेको शिक्षित र मानवीय गुण तथा आचरणयुक्त समाज हो। यस्तो समाजमा सामाजिक विकृति र समस्या न्यून हुन्छन्, कम हुन्छन् भनेको र सामाजिक समस्याहरू समाधान गर्ने सामूहिक पद्धतिको विकास गरिएको हुन्छ। भाइबहिनीहरूलाई फेरि एकपल्ट मैले देखाएँ, राम्रोसँग हेर्नुहोला। सभ्य समाज भनेको के हो त भन्दाखेरि सभ्य समाज, भाइबहिनीहरू मैले तपाईँलाई हाइलाइट पनि गरिदिन्छु, हेर्नुहोला। सभ्य समाज भनेको अनुशासित तथा प्रगति पथमा लम्किँदै गरेको शिक्षित र मानवीय गुण तथा आचरणयुक्त समाज हो। यस्तो समाजमा सामाजिक विकृति र समस्या न्यून हुन्छन्। सामाजिक समस्याहरू समाधान गर्ने सामाजिक पद्धतिको पनि विकास गरिएको हुन्छ। अर्को प्रश्न छ, सभ्य समाज निर्माणका बाधकहरू के के हुन् त? हैन, सभ्य समाज निर्माणका बाधाहरू अथवा बाधकहरू भनेको छ र सभ्य समाज निर्माणका बाधाहरू निम्नलिखित छन्। भाइबहिनीहरू यसरी लेख्नु होला। सामाजिक असमानता, भाइबहिनीहरूलाई थाहा छ सामाजिक असमानता भनेको त। त्यसै गरी निरक्षरता, होइन, निरक्षरता भनेको शिक्षाको अभाव, साक्षर नहुनु भनेको सभ्य समाज निर्माणको बाधक हो यो। त्यसै गरी सामाजिक विभेद तथा शोषणहरू, बाधक भनेको है बाधाहरू होइन कि बाधकहरू। यसरी सामाजिक विभेद तथा शोषण, अन्धविश्वास तथा सामाजिक कुरीति अथवा विकृतिहरू पनि सभ्य समाजका बाधकहरू हुन्। त्यसै गरी अन्याय, अत्याचार आदि भनेका के हुन्? सभ्य समाज निर्माणका बाधकहरू हुन्। भाइ बहिनीहरू, प्रश्न गमा छ, सामाजिक भेदभाव भनेको के हो? भाइ बहिनी हेर्नु होला, सामाजिक भेदभाव भनेको के हो त? हो, समाजमा रहेका मानिसहरूलाई जात, वर्ग, धर्म, लिङ्ग, पेसा, भाषा, संस्कृति आदिको आधारमा समान अवसरबाट वञ्चित गर्नु, हेला गर्नु, दमन गर्नु आदि जस्ता कार्य गर्नुलाई के भनिन्छ? सामाजिक भेदभाव अथवा सामाजिक विभेद भनेर भनिन्छ। है, जात जाति, समाजमा रहेका मानिसहरूलाई जात जाति, उनको जात जाति, वर्ग, धर्म, भाषा, संस्कृति आदिका आधारमा के गर्नु? समान अवसरबाट वञ्चित गर्नु, हैन, उनीहरूलाई हेला गर्नु, दमन गर्नु, शोषण गर्नु आदि जस्ता कार्य गर्नुलाई सामाजिक भेदभाव भनेर भनिन्छ। हामीहरूलाई के सामाजिक भेदभाव के हो? सभ्य समाज निर्माणको बाधक हो। प्रश्न नम्बर गमा हेर्नु होला, सामाजिक भेदभाव किन गर्नु हुँदैन? आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनिएको छ भाइ बहिनीहरू। सामाजिक भेदभावले समाजमा अशान्ति, झैझगडा तथा बेमेलको वातावरण सिर्जना गराउँछ। भाइ बहिनीहरू, सामाजिक भेदभावले के गराउँछ? समाजमा अशान्ति, झैझगडा तथा बेमेलको वातावरण सिर्जना गराउँछ। त्यसै गरी सामाजिक भेदभावले सामाजिक एकतामा अवरोध पुर्याउँछ। भाइ बहिनीहरू, अवरोध हुन्छ, एक सामाजिक एकता बन्दैन, होइन, समाजमा एकता भ्रातृत्व बन्दैन, जसले गर्दा समाजमा भाइचाराको सम्बन्ध कायम हुन सक्दैन। त्यसै गरी सामाजिक भेदभावले गर्दा समाजमा अन्याय अत्याचार बढ्छ। भाइ बहिनीहरू, अन्याय, अत्याचार, असमानता आदि बढ्छ। त्यसै गरी सामाजिक भेदभावले सभ्य समाज निर्माणमा बाधा पुर्याउँछ। यसरी भाइ बहिनीहरूले सामाजिक भेदभाव किन गर्नु हुँदैन त भनेर यसरी भाइ बहिनीहरूले आफ्नो तर्क दिन सक्नुहुन्छ। अर्को प्रश्न छ, सभ्य समाज निर्माणमा सामाजिक समस्या र विकृति कसरी बाधक हुन्छन्? है, सामाजिक समस्या तथा विकृतिहरू जस्तै छुवाछुत, लैङ्गिक विभेद, अन्धविश्वास आदिले समाजमा झैझगडा, बेमेल, शोषण, अन्याय, द्वन्द्व तथा तनावको वातावरण सिर्जना गर्ने हुँदा समाजमा शान्ति, भाइचारा तथा एकताको अवस्था सिर्जना हुन सक्दैन। यसकारण सभ्य समाज निर्माणमा हैन, सभ्य समाज निर्माणमा सामाजिक समस्या र विकृतिहरू बाधक हुन्छन् भनेर भाइ बहिनीले यसरी लेख्नु होला आन्सर। तपाईँले यसरी लेख्दाखेरि यो राम्रो पनि हुन्छ, तपाईँले राम्रो मार्क्स पनि पाउनुहुन्छ है। यसरी तपाईँ लेख्नु होला। त्यसै गरेर हामीले अर्को चाहिँ प्रश्न हेरौँ त। प्रश्न नम्बर घमा हेरौँ। अर्को चाहिँ हाम्रो पाठ छ है। अर्को पाठमा सामाजिक विकृति र समस्या समाधान भन्ने पाठ अन्तर्गत अभ्यासहरू हेरौँ। मानव बेचबिखन भन्नाले के बुझिन्छ, उदाहरणसहित लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। कुनै पनि व्यक्तिद्वारा अर्को व्यक्तिलाई ललाई फकाई डर तरास देखाई इच्छा विपरीत एक ठाउँबाट अर्को ठाउँमा लैजाने हैन, एक ठाउँ अर्को ठाउँमा लगी इच्छा विपरीत कुनै काम पनि प्रकारको शोषणमूलक काममा लगाउँछन् भने त्यसलाई मानव बेचबिखन अथवा ओसार पसार भनिन्छ। भाइ बहिनीहरू, कुनै व्यक्तिद्वारा अर्को व्यक्तिलाई इच्छा विपरीत ललाई फकाई डर तरास देखाएर हैन एक ठाउँबाट अर्को ठाउँमा लगेर कुनै काममा हैन, कुनै काममा शोषणमूलक काममा लगाउँछ भने त्यसलाई के भनिन्छ? मानव बेचबिखन भनिन्छ। जस्तै महिलालाई उदाहरण पनि भनेको छ, जस्तै महिलालाई राम्रो जागिरको लोभ देखाएर देश तथा विदेशका होटलहरू तथा यौन व्यवसायमा लगाउने हैन भाइ बहिनीहरू। उदाहरणको रूपमा तपाईँ लेख्न सक्नुहुन्छ बालबालिकालाई विभिन्न घरेलु काममा होटलमा लगाउने हैन, महिलाहरूलाई विभिन्न लोभ देखाएर आकर्षण देखाएर यौन व्यवसाय काममा लगाउने, बालबालिकालाई फकाई होटल तथा घरमा बिना ज्याला अथवा न्यून ज्यालामा काममा लगाउने, मानिसहरूका महत्त्वपूर्ण अङ्गहरू हैन बेचबिखन गर्ने, चोरी निकासी गर्ने, यस्ता खालका क्रियाकलाप भनेका के हुन्? मानव बेचबिखनका हैन उदाहरणहरू हुन् भाइ बहिनीहरू। तपाईँहरूले राम्रोसँग यसरी लेख्नुहोला, तपाईँले सार्न पनि सक्नुहुन्छ, मैले स्क्रिनमा देखाएको पनि छु है। ल, त्यसै गरेर भाइ बहिनीहरू अर्को चाहिँ प्रश्न छ, मानव बेचबिखनमा कुन कुन कुराहरू पर्छन् भाइ बहिनीहरू है। मानव बेचबिखन भन्नाले भाइ बहिनीलाई थाहा भइसक्यो, मानव बेचबिखन अन्तर्गत के कुराहरू पर्छन् त? पहिलो त शोषणमूलक घरेलु काममा लगाउने हैन, मानिसहरूलाई शोषणमूलक शोषण गर्ने तरिकाले घरेलु काममा लगाउने, जबरजस्ती वेश्यावृत्तिमा लगाउने, महिलाहरूलाई जबरजस्ती रूपमा वेश्यावृत्तिमा लगाउने, बालबालिकालाई हैन बालश्रममा लगाउने, ललाई फकाई विवाह गरी होटल तथा रेस्टुरेन्टमा यौन व्यवसायमा लगाउने है महिलाहरूलाई। त्यसै गरी कृषि क्षेत्रमा शोषणमूलक काममा लगाउने, यसमा मानव बेचबिखनमा जो पनि पर्न सक्छन् भाइ बहिनीहरू, खास गरी महिला बालबालिकाहरू बढी पर्छन्। किडनी लगायत शरीरका अन्य अङ्गहरूको बेचबिखन गर्ने भाइ बहिनीहरू। यसरी मानव बेचबिखनमा कल कारखाना, घर बनाउने ठाउँहरू जस्ता कामका क्षेत्रमा शोषणमूलक काममा गराउन यस्ता क्रियाकलाप गर्नु भनेको मानव बेचबिखनका क्रियाकलाप हुन्। अर्को प्रश्न छ, मानव बेचबिखन नियन्त्रणका उपायहरू सूची तयार गर्नुहोस् भनेको छ भाइ बहिनीहरू। हेर्नुहोला, बेचबिखन रोक्न समाजमा चेतना फैलाउनु जरुरी छ भाइ बहिनीहरू है। चेतना फैलाउने, विद्यालयदेखि नै बालबालिकालाई यसका बारेमा, मानव बेचबिखनका बारेमा शिक्षित गराउनुपर्छ। पाठ्यपुस्तकमा समावेश गरेर आफू कसरी बच्ने र अरूलाई पनि कसरी बचाउने भन्ने कुरा सिकाउन जरुरी छ। समाजमा तुरन्त लागू गर्न सकिने किसिमका पाठ्य सामग्रीहरू समावेश गर्न जरुरी छ भाइ बहिनीहरू। लेख्न सक्नुहोला तपाईँले। रोजगारीका लागि जाने व्यक्तिलाई शिक्षा दिने, चेतना दिने, गलत बाटोबाट जाँदा पर्ने असरका बारेमा जानकारी गराउनुपर्छ। व्यक्तिगत तौरबाट आफू सचेत रही परिवार तथा साथीहरू सबैलाई सचेतना फैलाउनु, शङ्कास्पद व्यक्ति तथा जोखिममा परेका व्यक्तिहरूको बारेमा निगरानी राख्ने, परामर्श दिने, कसैले कोही पनि मानव बेचबिखनमा परेको, कसैलाई लडाइँ फकाइ गरेको थाहा भएमा तुरुन्तै प्रहरीलाई हैन जानकारी दिने, यस्ता कुराहरू गर्न सकिन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई यो पक्कै पनि धेरै पर्याप्त नोट्सहरू भएको छ यो। त्यसै गरी अर्को प्रश्न छ, फजुल खर्च भनेको के हो, उदाहरणसहित लेख्नु भनेको छ भाइ बहिनीहरू। भाइ बहिनीहरूले पाठ त पढ्नुभएको छ। आफ्ना आवश्यकता पुरा गर्ने नाममा चाहिने भन्दा बढी पैसा खर्च गर्ने, अधिक सरसामग्रीहरू किन्ने तथा प्रयोग गर्ने, दुरुपयोग गर्ने, स्रोत तथा साधनहरू खेर फाल्ने आदिलाई के भनिन्छ? फजुल खर्च भनेर भनिन्छ भाइ बहिनीहरू। फजुल खर्च भनेको पैसा मात्रै खर्च गर्ने भनेको होइन भाइ बहिनीहरू। पैसा पनि अनावश्यक रूपमा खर्च गर्ने, सामानहरू किनेर अनावश्यक अधि होइन बढी सामग्रीहरू किन्ने र त्यसलाई दुरुपयोग गर्ने, खाद्यान्नहरू अन्य सामग्रीहरू खेर फाल्ने आदि फजुल खर्च हो। जस्तै चाडपर्वको नाममा तडक भडक गर्नु, महँगा लत्ता कपडा किन्ने, भोज तथा भतेरमा धेरै खर्च गर्ने, खानाहरू बढी पकाएर फाल्ने होइन, हामीले यस्ता कामहरू गरियो भने त्यो के हुन्छ भाइ बहिनीहरू? त्यो फजुल खर्चभित्र पर्छ। उदाहरण पनि मैले दिएको छु होइन। चाडपर्वको नाममा सडक भडक गर्ने, महँगा लत्ता कपडाहरू गरगहनाहरू किन्ने, विलासिताका सामानहरू बढी किन्ने, भोजभातहरूमा धेरै खर्च गर्ने, खानाहरू धेरै पकाएर फाल्ने आदि के हुन्? फजुल खर्चका उदाहरणहरू हुन्। हामीले अर्को प्रश्न छ, तपाईँ फजुल खर्च कम गर्न के के गर्नुहुन्छ, सूची तयार गर्नुहोस् भनेको छ। हेर्नु त, तपाईँले गर्नुपर्ने कम कसरी गर्न सक्नुहुन्छ? अति आवश्यक मैले भनेर माथि भाषा लेख्नु होला। मैले फजुल खर्च कम गर्न दिएका कामहरू गर्छु अथवा निम्नलिखित कार्यहरू गर्छु भन्नु होला। अति आवश्यक सरसामान मात्र खरिद गर्छु, अरूको देखासेखी गरेर अनावश्यक सरसामान किन्ने, घुम्न जाने, खाद्य पदार्थ उपभोग गर्ने जस्ता कार्यहरू गर्दिनँ। चाडपर्व आफ्नो क्षमता अनुसार सामान्य तरिकाले मनाउँछु। भाइ बहिनीहरू यसरी लेख्नु होला है। तपाईँले आफूसँग भएका वस्तुहरूको अधिकतम प्रयोग गर्छु होइन। तपाईँले मैले फजुल खर्च कम गर्न निम्नलिखित कार्यहरू गर्छु भनेर लेख्न सक्नुहुन्छ। दैनिक उपभोग्य सामानहरू खेर नजाने तपाईँले उपभोग प्रयोग गर्छु होइन। सकेसम्म सामानहरूलाई होइन अधिक प्रयोग नगर्ने, उपभोग आफूलाई आवश्यक मात्रै सामान प्रयोग गर्छु भनेर तपाईँले यसरी पोइन्टहरू लेख्न सक्नुहुन्छ। अर्को प्रश्न छ भाइ बहिनीहरू, लैङ्गिक विभेद भनेको के हो र किन गर्नु हुँदैन? महत्त्वपूर्ण प्रश्न छ, तपाईँको परीक्षाको लागि पनि महत्त्वपूर्ण छ। कुनै पनि काम वा क्षेत्रमा लिङ्गको आधारमा भनेको महिला र पुरुषको आधारमा छुट्याउनु वा समाजले महिला र पुरुषलाई अलग अलग रूपमा छुट्याएर विभेद गर्ने कार्यलाई लैङ्गिक विभेद भनेर भनिन्छ। है, लिङ्गको आधारमा गरिने भेदभावलाई लैङ्गिक विभेद भनिन्छ भन्ने होला। खास गरी महिलालाई सामाजिक, आर्थिक, राजनीतिक रूपमा विभेद गरिएको पाइन्छ। है, लैङ्गिक विभेदले किन गर्नु हुँदैन? लैङ्गिक विभेदले समाजमा असमानता, लैङ्गिक हिंसा निम्त्याउँछ। लैङ्गिक विभेदले महिलाको सामाजिक, आर्थिक र राजनीतिक सशक्तिकरणमा नराम्रो प्रभाव पर्छ। महिलाको राजनीतिक, सांस्कृतिक, सामाजिक, आर्थिक अवस्था होइन यसले बिगार्छ। त्यसै गरेर लैङ्गिक विभेद सभ्य समाज निर्माणको बाधक हो भाइ बहिनीहरू है। यसरी तपाईँले लैङ्गिक हिंसा, लैङ्गिक विभेद किन गर्नु होइन भन्दाखेरि लैङ्गिक विभेदले लैङ्गिक हिंसा सिर्जना गराउँछ। लैङ्गिक विभेद भनेको सामाजिक सभ्यताको, सभ्य समाजको निर्माणको बाधक हो। लैङ्गिक हिंसा, लैङ्गिक विभेदले समाजमा अशान्ति, अस्थिरता ल्याउँछ भनेर लेख्नु होला। र लैङ्गिक विभेद भनेको के रहेछ भाइ बहिनीहरू? लिङ्गको आधारमा अथवा महिला र पुरुष भनेर छुट्याउने र अवसरबाट वञ्चित गर्नु नै के हो? लैङ्गिक विभेद हो भाइ बहिनीहरू। अर्को प्रश्न, अर्को अभ्यास छ पाठ 3 अन्तर्गतको होइन, एकाइ 4 पाठ 3 मा हामी सामाजिक समस्या सँग सम्बन्धित कुराहरू छन् र प्रश्न छ सामाजिक समस्या र विकृति समाधानका कुनै दुई उपाय लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू प्रश्नले। तर मैले यहाँ धेरै नै उपाय लेख्दैछु तपाईँको लागि। परीक्षामा कुनै 5 उपाय, कुनै 4 उपाय पनि भन्न सक्छ। सामाजिक विकृति र समस्याहरू समाधान गर्ने, जस्तै हेर्नु, समाजमा शिक्षा तथा चेतना फैलाउनु पर्छ होइन। समाजमा शिक्षा तथा चेतना फैलाउने, सबैले नीति नियम तथा कानुनको पालना गर्नुपर्छ, कुसंस्कार र अन्धविश्वास हटाउनुपर्छ, समाजमा सुशासनको प्रत्याभूति गराउनुपर्छ, समानता, समता र समावेशितामा जोड दिनुपर्छ भनेर तपाईँले यस्ता पोइन्टहरू लेख्न सक्नुहुन्छ। खमा छ, किन अरूको गलत बानी व्यवहार र चलनको देखासेखी गर्ने बानीलाई हामीले हटाउनुपर्छ, कारण उल्लेख गर्नुहोस् भनेको छ। अरूको गलत बानीको देखासेखी किन गर्नु हुँदैन भनेको छ। अरूको गलत बानी व्यवहार देखासेखी गर्ने बानीले फजिल खर्च, कुलत, सामाजिक विभेद, सामाजिक विचलन, नराम्रो संस्कृति तथा अन्य सामाजिक, आर्थिक, नैतिक जस्ता समस्याहरू, विकृतिहरू आउन सक्ने हुँदा यस्ता बानी तथा व्यवहार हामीले हटाउनुपर्छ है। अरूका गलत बानी व्यवहार नक्कल गर्दाखेरि, देखासेखी गर्दाखेरि के हुन्छ समाजमा होइन, समाजमा सामाजिक समस्याहरू आइपर्छन्, सामाजिक कुरीतिहरू आइपर्छन्, समाजमा द्वन्द्व, झगडा, तनाव हुन सक्छ। त्यसै गरेर अरूका नराम्रो बानी भनेका फजुल खर्च गर्ने, कुलतमा फस्ने, विभेद गर्ने होइन, यस्ता झैझगडा गर्ने बानीहरू नराम्रो बानी हुन्। यस्ता बानीले के हुन्छ, सभ्य समाज निर्माणमा असर पार्छ भनेर लेख्नु होला। अर्को प्रश्न छ, शिक्षा र चेतनाले सामाजिक विकृति र समस्या समाधानमा कसरी मद्दत गर्छ, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेको छ भाइ बहिनीहरू। हेर्नु त, शिक्षा र चेतनाले मानिसलाई के सही हो के गलत हो भन्ने ज्ञान दिन्छ होइन। शिक्षा र चेतनाले के हुन्छ, के सही हो के गलत हो भन्ने कुरा जानकारी दिन्छ। फलस्वरूप मानिसले त्यस कारण भनेको मानिसले सामाजिक विकृतिहरू तथा समस्याहरू छोड्दै जान्छन् भाइ बहिनीहरू। त्यस कारणले भाइ बहिनीहरू मानिसहरूले सामाजिक विकृति तथा समस्याहरू छोड्दै जान्छन्। शिक्षा र चेतनाले मानिसलाई ज्ञानी, विवेकी, अनुशासन र नैतिकवान बनाउँछ, जसले गर्दा सामाजिक समस्याहरू हट्दै जान्छन्। त्यसै गरी शिक्षा र चेतनाले मानिसलाई लोकतान्त्रिक संस्कार सिकाउँछ, लोकतान्त्रिक मूल्य मान्यता सिकाउँछ, सहयोग गर्ने समान होइन, सबैलाई निस्वार्थी भावना, निष्पक्षता जस्ता कुराहरू सिकाउँछ। फलस्वरूप उनीहरूले हैन, सामाजिक विकृतिहरू र समस्याप्रति सचेत रहन्छन्। शिक्षा र चेतनाले मानिसहरू सभ्य बन्ने हुँदा उनीहरूले सामाजिक विकृतिहरू छोड्दै जान्छन्। भाइ बहिनीहरू, यसरी शिक्षा र चेतना भनेको के हो? सामाजिक विकृति समस्या समाधानको महत्त्वपूर्ण एउटा के हो त भाइ बहिनीहरू, उपाय हो। महत्त्वपूर्ण हैन। शिक्षा र चेतना भइसकेपछि मानिसले सही र गलत छुट्याउन सक्छ, मानिस हैन विवेकी, अनुशासित, नैतिकवान, चरित्रवान बन्छ। त्यसै गरी मानिसहरूमा शिक्षा चेतनाले एउटा आफ्नो अधिकारको, आफ्नो कर्तव्य अधिकारको बोध गराउँछ। भाइ बहिनीहरू, धेरै कुराहरू छन् हैन। तपाईँहरूले यति कुरा लेख्नुभयो भने तपाईँले राम्रो मार्क्स पाउनुहुन्छ परीक्षामा पनि। अर्को पनि प्रश्न हेरौँ त, कानुनको पालनाले सामाजिक समस्या निराकरणमा कसरी सहयोग पुर्याउँछ, मद्दत पुग्छ लेख्नुहोस् भनेको छ। कानुनको पालना गर्दा सामाजिक समस्या निराकरणमा कसरी मद्दत पुग्छ त भाइ बहिनीहरू? हो, सबैले कानुनको पालना गरेमा समाजमा असमानता, अन्याय, विभेद, तनाव र द्वन्द्वको अवस्था सिर्जना हुँदैन भाइ बहिनीहरू। यदि सबैले कानुनको पालना गरेमा, नीति नियम कानुनको पालना गरेमा के हुन्छ? समाजमा जुन झैझगडा, असमानता, अन्याय, सामाजिक भेदभाव, तनाव, द्वन्द्वको अवस्था सिर्जना हुँदैन, जसले गर्दाखेरि सामाजिक समस्याहरू के हुँदैनन्, देखिँदैनन्। कानुनको पालनाले मानिसहरूमा कर्तव्यबोध, अनुशासन, अपनत्व हैन आदिको बोध हुने हुँदा सामाजिक समस्याहरू देखिने सम्भावना अति नै न्यून हुन्छ हैन। सामाजिक समस्याहरू हुँदैनन् जब मान्छेले नियम कानुनको पालना गर्छ, आफ्नो कर्तव्य पुरा गर्छ, हैन, सचेत हुन्छ, अनि के हुँदैन, सामाजिक समस्याहरू स्वतः रूपमा त्यो आफै हराएर जान्छन् भने कानुनको पालनाले समाजमा असमानता, समानता, समावेशिता, कानुनले के भनेको हुन्छ, समानताको कुरा गरेको हुन्छ, समताको कुरा गरेको हुन्छ, समावेशिताको कुरा गरेको हुन्छ, शान्ति, एकता हैन, त्यसै गरी भाइचारा सम्बन्धको कुरा गरेको हुन्छ। यस कारणले कानुनको पालनाले समाजमा समानता, समता, समावेशिता, शान्ति जस्ता आदिको स्थिति कायम हुने हुँदा सामाजिक कुरीतिहरू, सामाजिक समस्याहरू स्वतः नै के हुन्छन्, निराकरण भएर जान्छन्। यस कारणले कानुनको पालनाले समाजमा सामाजिक समस्याहरू हैन बिस्तारै कम हुन्छन्, निराकरण हुन्छन् भाइ बहिनीहरू। कानुनले व्यक्तिलाई आफ्नो हक, अधिकार र कर्तव्यको पनि ज्ञान दिलाउँछ। जब आफू मान्छेले आफ्नो कर्तव्य बोध गराउँछ, कर्तव्य बोध हुन्छ, अपनत्वको बोध हुन्छ, अरू अधिकारप्रति सम्मान गर्छ, अनि के हुन्छ, सामाजिक समस्याहरू हराउँछन्। अब पाठ 4 मा अभ्यास हेरौँ भाइ बहिनीहरू। तपाईँको समुदायमा सामाजिक समस्या समाधानमा क्रियाशील सङ्घ संस्थाहरूको सूची बनाउनुहोस् भनेको छ। तपाईँ हाम्रो समाजमा के कस्ता सङ्घ संस्थाहरू छन् जसले सामाजिक समस्या समाधानमा क्रियाशील हुन्छन्? युवा क्लब भन्ने छ भाइ बहिनीहरू। युवा क्लबले पनि समस्या समाधानमा गाउँघरमा जुवा, तास, रक्सी यस्ता क्रियाकलापहरू झैझगडा मिलाउने काम गर्छ। आमा समूहले महिलामाथि परेका हिंसा कुराहरू, हिंसा हत्याहरू, विभेद कुराहरूमाथि विरुद्धमा लड्ने गर्छन्। टोल विकास समितिले पनि टोलको विकासमा सामाजिक अन्धविश्वासहरू भएमा टोलमा भएका अन्धविश्वासहरू, कुरीतिहरू, विकृतिहरूको विरुद्धमा आवाज उठाउँछन्। नागरिक समाज हुन्छ, नागरिक समाजले पनि समाजमा भ्रष्टाचारहरू कुराहरू, कतिपय सामाजिक समस्याहरू हैन बारेमा आवाज उठाउने। राजनीतिक पार्टीहरू पनि सामाजिक समस्याको विरुद्धमा काम गरेका हुन्छन् भने अर्को प्रश्न छ, विद्यालय सामाजिक सभ्यताको प्रतीक हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। एकदमै राम्रो प्रश्न छ, महत्त्वपूर्ण प्रश्न छ भाइ बहिनीहरू। विद्यालय सामाजिक सभ्यताको प्रतीक हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। हेर्नु त, विद्यालय ज्ञानको मन्दिर हो भाइ बहिनीहरू। विद्यालय के हो? ज्ञानको मन्दिर हो, जहाँबाट विद्यार्थीहरूले गुरुहरू तथा पाठ्यपुस्तकको माध्यमबाट अनुशासन, नीति नियम, मानव मूल्य तथा मान्यता, असल चरित्र, इमान्दारिता, आफ्नो अधिकार तथा कर्तव्य र लोकतान्त्रिक संस्कार आदि जस्ता सामाजिक सभ्यताका पाठहरू सिक्ने हुँदा विद्यालयलाई सामाजिक सभ्यताको प्रतीक मानिन्छ। विद्यालयबाटै, गुरुहरूबाट, पाठ्यपुस्तकहरूबाट विद्यार्थीले के सिक्छन्? इमान्दारिता, मानव मूल्य, हैन, असल चरित्र, नैतिकता, नीति नियमहरू, हैन, त्यसै गरी जुन सामाजिक सभ्यताका आधारहरू, सामाजिक सभ्यताका कुराहरू सिक्छन्, हैन, सहयोग गर्न, सहकार्य गर्न, शान्ति हुन र एकताका कुराहरू, नीति नियमका कुराहरू, इमान्दारिता, हैन, सहानुभूतिका कुराहरू, सहकार्य, आफ्नो अधिकार र कर्तव्यको बोध, अन्य लोकतान्त्रिक मूल्य मान्यता सिक्ने हुँदा विद्यालयलाई सामाजिक सभ्यताको प्रतीक मानिन्छ भनेर तपाईँले यसरी लेख्नुभयो भने भाइ बहिनीहरूको राम्रो मार्क्स पनि आउँछ परीक्षामा, तपाईँको नोट पनि, गृहकार्य होमवर्क पनि राम्रो हुन्छ।
प्रश्न गमा हेर्नु भाइ बहिनीहरू, विद्यालयले कसरी सामाजिक समस्या समाधानमा सहयोग पुर्याउँछ लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। विद्यालय ज्ञान र चेतनाको स्रोत हो। विद्यालयबाट ज्ञान चेतना प्राप्त हुन्छ, जहाँबाट विद्यार्थीहरूले सही र गलत छुट्याउन सक्छन्। विद्यालय विद्यार्थी शिक्षक गुरुहरूबाट पाठ्यपुस्तक पढिसकेपछि, गुरुहरूले पढाइसकेपछि उनीहरूले सही के हो गलत के हो, लोकतान्त्रिक संस्कार के हो, मूल्य मान्यता के हो भनी सिक्छन्। त्यहाँबाट उनीहरूले मानव मूल्य, लोकतान्त्रिक संस्कार सिक्छन्। सामाजिक समस्याहरू जस्तै छुवाछुत, महिला हिंसा, सामाजिक विभेद आदिका कारणहरू र समाधानका उपायहरू सिक्छन्। सामाजिक विकृतिहरू विरुद्ध सडक नाटक, गीत, कविता आदिबाट अभियान चलाउन सक्छन्। घरेलु हिंसा, बालश्रम, झैझगडा, बाल्यविवाह, दाइजो प्रथा आदि जस्ता सामाजिक विकृतिहरूका विरुद्धमा बालबालिकाले भाइ बहिनीहरू बालबालिकाले परिवार तथा समाजमा चेतना फैलाउन सक्ने हुँदा सामाजिक समस्याहरूको समाधानमा विद्यालयको ठुलो भूमिका, अहम भूमिका हुन्छ भनेर भाइ बहिनीहरू यसरी लेख्नुहोला। भाइ बहिनीहरूको प्रश्नतिर जाउँ। सामाजिक समस्या समाधानमा सङ्घ राष्ट्रिय सङ्घ संस्थाको सूची तयार पारी कुनै एकको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। सामाजिक समस्या हाम्रो देशमा सामाजिक समस्या समाधानमा निम्नलिखित सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू क्रियाशील छन्। नेपाल मानवाधिकार आयोग भन्ने छ भाइ बहिनीहरू, सरकारी, यसले मानवाधिकार हननको कुराहरू हेर्छ। महिला तथा दलित आयोग छ, जसले महिला तथा दलितमाथि पर्ने विभेदको विरुद्धमा होइन आवाज उठाउँछन् र हक अधिकार संरक्षण गर्छन्। नेपाल प्रहरी छ, नेपाल प्रहरीको बारेमा लेख्छौँ हामीले। नेपाल प्रहरीले सामाजिक समस्या जस्तै लागु पदार्थ, दुर्व्यसनी, मानव बेचबिखन, जुवा तास, महिला हिंसा आदि नियन्त्रणमा ठुलो भूमिका खेलेको हुन्छ। त्यसै अदालतहरूबाट पनि सामाजिक समस्यामा परेका अथवा होइन विभेदमा परेका व्यक्तिको उद्धार हुन्छ, न्याय दिन्छन्। रेड क्रसले पनि धेरै यस्तो कामहरू गर्छ। स्काउटले पनि एउटा चेतना फैलाउने काम गर्छ। र स्थानीय तहमा रहेका न्यायिक समिति आज अहिले हाम्रो नगरपालिका गाउँपालिकामा एउटा उपमेयर अथवा उपाध्यक्षको अध्यक्षतामा एउटा न्यायिक समिति बन्छ, जसले समाजमा अन्याय परेका व्यक्तिहरूलाई न्याय दिएर सामाजिक समस्या समाधानमा सहयोग पुर्याएका हुन्छन्। भाइ बहिनीहरू, र आज तपाईँहरूलाई आजको क्लास कस्तो लागेको छ? तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले यसरी नै कक्षा 7 का, 8 का, 9 का हरेक कक्षाका तपाईँहरूलाई नोटहरू चाहिएको छ, तपाईँहरूलाई परीक्षाको लागि तयारी सामग्रीहरू चाहिएको छ भने हाम्रो च्यानलमा जोडिनु होला। साथीहरूलाई पनि हाम्रो च्यानल सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला कस्तो लागेको छ भन्दै अर्को दिन फेरि म अर्को नै पाठ लिएर यसरी नै आउनेछु। धन्यवाद।